नमस्कार, साँघु हाइलाइटमा स्वागत छ। म क्षितिज सरगम। हिरासतबाट छुटेपछि दुर्गा प्रसाईले भने, तस्करहरूसँगको लडाईँबाट दुर्गा भाग्दैन, लडाईँ जारी छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी दक्षिण कोरियाको 5 दिने औपचारिक भ्रमण पूरा गरी स्वदेश फिर्ता। कोरियामा नेपाली वस्तुको प्रवर्धनका लागि त्यहाँका चेम्बर पदाधिकारीसँग गरे विचार विमर्श। काठमाडौँ महानगरपालिकाको नाममा निर्माणाधीन अवस्थामा रहेको टावरसँग जोडिएपछि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि कारवाही सिफारिस। सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको बचत अपचलन प्रकरणमा सरकारी वकिल कार्यालय कास्कीले 19 जना विरुद्ध थप अभियोग दर्ता। अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन 2 चरणमा हुने, उमेर हद 32 हुने भएपछि निवर्तमान पदाधिकारी असन्तुष्ट। सुदूरपश्चिमको भ्रमणमा रहेका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालालाई धनगढीमा 15 किलोको माला लगाएर गरियो स्वागत। लोड सेडिङबाट रमाउने समूहले लोड सेडिङको हल्ला फैलाएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। जनकपुरका कप्तान आसिफ भन्छन्, बदलाको मानसिकता छैन, स्तरीय क्रिकेट खेल्छौँ। र क्रोएसियाको राजधानी जाग्रेब स्थित एक विद्यालयमा शुक्रबार भएको चक्कु आक्रमणमा 7 वर्षीय बालिकाको मृत्यु, एक शिक्षक तथा अन्य 5 विद्यार्थी घाइते।